साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, कान्छी र सागरको जीवनमा तनावै तनाव सिर्जना भएको छ। किनभने कोठा भाडामा बस्ने आफ्नो साहु र साउनीमा साहुले धेरै माया गरे पनि सागर र कान्छीलाई साउनीले भने दिनरात कान्छीलाई टर्चर दिने, कसरी होला सागरको र यो कान्छीको सम्बन्ध बिगारिदिने, कसरी होला यो कोठाबाट यिनीहरूलाई लखट्ने भन्ने उनले सोचिरहेका छिन्। कहिले आएर कान्छीलाई नराम्रो कुराहरू गर्छिन् त कहिले कहिले यो कोठाबाट निस्केर घरबाट निकालौँ जस्तो भइरहेको छ घर साउनी अर्चनालाई। हो दर्शक साथीहरू, उनले पहिला कान्छीको सासुआमा र श्रीमानलाई पनि उनले नै हत्या गरेर लामो समय जेल जीवन बिताएर उनले घुसपेस गरेर उनी जेलबाट निस्केर आएकी छिन्। अहिले आएर हुने खाने घर कुल घरानको एकदम साहुको श्रीमती भएकी छिन्। उनी श्रीमती भएर पनि उनले आफ्नो ठाउँमा बस्न सकेकी छैनन्। एकदम धनमा ले उम्लिएको छिन् र उनी आफ्नो व्यवहार राम्रो गर्न सकिरहेकी छैनन्। एउटा कोठा भाडामा बस्ने एकदम राम्रो काम गर्ने एकदम के अरे श्रीमान श्रीमतीमाथि उनले नराम्रो नजर लगाइरहेकी छिन्। कसरी होला यो श्रीमान श्रीमतीको सम्बन्धलाई छुटाउने, कसरी होला यिनीहरूलाई बिगार्ने भनेर उनले लागि परेको छिन्। सागरले उनी दिनरात मेहनत गरेर राम्रो कम्प्युटरमा काम गरेर उनले बसिरहेका हुन्छन्। उनलाई साहुले धेरै माया गरेका छन्, तर साहुले भने कसरी होला यो सागरको श्रीमतीलाई कान्छीलाई घरबाट लखट्ने, कसरी होला यिनीहरूलाई यो कोठाबाट लखट्ने, यिनीहरूले मैले पहिला गरेको गल्तीको कालो करतुत यिनीहरूले थाहा पाएर मेरो श्रीमानलाई भन्यो भने, मेरो पर्दाफास गरे भने म त चुर्लुम्मै हुन्छु नि, मलाई मेरो श्रीमानबाट म टाढिनुपर्छ भनेर ती अर्चनाले घर साउनीले सबै सोचेर सागर र कान्छीको जीवनमा दुःख दिन लागिरहेका छिन्। हो दर्शक साथीहरू, सलिनाले पनि सागरलाई धेरै दुःख दिन भनेर फेरि सागर काम गर्ने साउसम्म आएर उनले दुःख पीडा आफ्नो वेदनाहरू पोखिरहेका छिन्। कसरी सागरसँग नजिक हुन पाम्ला त, कसरी सागरसँग नजिक हुने होम्ला त म भनेर उनले धेरै बहानाहरू पारेर एक्कासी सागरको साउसम्म आएर उनले गेटमा आफ्नो पीडाहरू पोखेकी छिन्। रोइ कराई गरेर, सर नमस्कार, म सागरसँग भेट्न चाहन्छु, उहाँसँग म जिन्दगी बिताउन चाहन्छु, उहाँको म सानैदेखि बच्चादेखिको साथी हो, किनभने उनको सागरको फ्यामिलीहरू त छ, कान्छी त छ, बच्चा छ, तर पनि म आफ्नो तरिकाले उनलाई माया गर्न चाहन्छु भनेर धेरै कुराहरू गर्छिन्। र साहुले पनि उनको सागरको फ्यामिली छ, तिमी किन बिचमा आउँछौ त त्यसो भए भनेर उनले भन्दाखेरि मैले उनलाई माया मात्रै गर्न खोजेको हो, मैले उनको फ्यामिलीसँग नराम्रो गर्न खोजेको होइन, उनको घरै सबै घरबारै बिगार्न त खोजेको होइन नि सर, मेरो पनि कोही पनि छैन, आमा बुवा पनि हुनुहुन्न, बितिसक्नुभयो, म पनि एक्लै छु, म केही काम पनि गर्न सकेको छैन, अहिले केही काम पनि पाएको छैन, घर भाडा तिर्न केही खान पनि मसँग केही खर्च पनि छैन सर, मलाई केही काम दिनुहोस् न, कसरी हुन्छ त्यो जुटाइदिनुहोस् न सर, काम खर्च कसरी हुन्छ सर, म आफ्नो जीवन धान्नलाई गाह्रो भएछ सर भनेर उनले सागरको सरसँग आएर सलिनाले दुःख पोखिसकेपछि सागरको सर एकदम दयालु मनका छन्। उनले के काम दिने होला त, अब हामीले बाहिरबाट खाजा ल्याएर खानुपर्ने भएको छ, अब हाम्रै अफिसमै अब तिमीलाई खाजासाजा बनाउने, सागरलाई मलाई खानासाना बनाउने, हाम्रो गेस्टहरू आयो भने तिमीले खाजासाजा बनाएर दिने, कोठाहरू सफा गर्ने, त्यही काम बाँकी छ, अब तिमीलाई त्यही काम दिन्छु, तिमी चिन्ता गर्नु पर्दैन, अहिलेलाई भने जाऊ, भोलि 9 बजीदेखि काम गर्न आऊ भनेर सागरको सरले सलिनालाई पनि काम दिने भएका छन् र सलिना पनि धेरै खुसी भएका छिन्। अब भने सागर र सलिनाको झन् नजिक हुनेछ अनि उनीहरूको माया प्रेम झन् बढ्नेछ र सागरले आफ्नो कान्छीलाई भुल्नेछन् कि सलिनासँग लागेर आफ्नो सम्बन्ध यताउतै राख्नेछन् त। हो दर्शक साथीहरू, के होला त, तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै उतातिर गाउँमा भने कान्छीको भाइको बिहा धुमधामसँग हुने भएको छ। उतातिर कान्छीको भाइले मन पारेको केटीको बुवाले भने उतातिर गाउँमा विवाहको तयारी एकदम गरेर तामझामले गरिरहेका छन्। एकदम फोन गरेर भनेका छन् कि सम्धिज्यूलाई, अब भने हामी यतातिर गाउँमा विवाहको तयारी गरिसकेका छौँ, उतातिर पनि एकदम तयारी गर्नुहोस् है, बिहा त एकदम ठुलो गर्ने हो, गाउँ एकदम घन्काएर बाजासाजा बजाएर एकदम 400-500 जन्ती ल्याएर एकदम 15-20 तोला सुन ल्याउनुहोस्, एकदम राम्रोसँग विवाह गर्ने हो, दाइजो पनि त्यही अनुसार दिन्छौँ भनेर उनले बार बार सम्धिलाई पनि फोन गरेका छन् र भएन भनेर ज्वाइँलाई पनि कान्छालाई पनि फोन गरेर भनेका छन् कि एकदम बाबु विवाह त भने जस्तै हुनुपर्छ है, एकचोटि गर्ने जीवनमा एकचोटि गर्ने विवाह हो, मेरो एउटा छोरी हो, एकदम गरगहनाले झपक्क लाएर 15-20 तोला सुन ल्याइदिनुहोस्, गरगहना झपक्क लगाइदिएर राम्रोसँग विवाह गर्ने हो मेरो छोरीलाई त, किनभने गरगहना तपाईँकै हो, तपाईँकै अब श्रीमती हो, लाएर खेर जाने होइन। अब म भनेको यो गाउँको हुने खाने मान्छे हो, फेरि गाउँमा त्यति चलपल गरेर एकदम धुमधामले विवाह गरेन भने मेरो पनि इज्जत कहाँ जान्छ र एउटा छोरीको बिहे एकदम धुमधामले गर्नुपर्ने छ। हेर्नुहोस् है बाबु, जसरी पनि विवाह त धुमधामले गर्ने हो, त्यसको बन्दोबस्त गर्नुहोस् भनेर कान्छालाई उनले फोन गरेर दबाब दिएका छन्। कान्छाले भने, कान्छाको परिवारले पनि भनेका छन् कि हामी त एकदम निम्न स्तरीय मान्छे हो, एकदम कमाइ पनि छैन अहिले हाम्रो, ऋण खोजेर लोन लिएर कसरी बिहा गर्न सक्छौँ र हामीले ठुलो विवाह गर्न अहिले हामीले सक्दैनौँ। हामीले त सामान्य विवाह गर्ने हो, टिकोटालो मात्रै गर्ने हो, हामीसँग धेरै खर्च पनि छैन। म विवाह गरेर विदेश कमाउन गएर बल्ल धेरै कमाएपछि बरु ठुलो विवाह गरौँला भनेर कान्छाले ससुरासँग अपिल गरेका छन्। तर भने ससुराले त्यस्तो हुँदैन बाबु, अहिले नै सुरुमै बिहामै लाउने हो, पछि लगाएर कसले देख्छ र, अहिले नै 15-20 तोला सुन ल्याउनुहोस्, झपक्कै लगाएर राम्रोसँग गाउँ घन्काएर डाँडाकाँडा घन्काएर ठुलो एकदम 400-500 जन्ती ल्याएर एकदम ठुलो बिहा गर्ने हो, तपाईँलाई पनि चिन्ता नगर्नुहोस्, औँठी घडीहरू सुनको सब व्यवस्था गरिदिन्छु दाइजो, जे भने त्यो दिन्छु मैले भनेर उनले फुर्क्याएका छन्। हो दर्शक साथीहरू, उनीहरूको पनि विवाह कस्तो होला त? अनि उतातिर सागरको भाइलाई फेरि सागरको आमाले फोन गरेर, सीताराम भन्ने आमाले फोन गरेर भनेकी छिन् तै भन्नुभएको छ कि म गाउँमा एक्लै भएको छु, म गाउँमा दुःख पाएको छु, मलाई खान पनि केही छैन, मलाई एकदम एक्लै काम गर्न पनि गाह्रो भएको छ, कान्छा मलाई सन्तोष मलाई लिन आइज, कि त तँ पनि यतै गाउँतिर बस्ने गरी आइज, मलाई बहुत गाह्रो भएको छ गाउँमा एक्लै बस्न, तिमीहरू सहरमा गएर बसेका छौ, म एक्लै गाउँमा कसो गरी बसौँ, म एक्लै बस्न गाह्रो भएको छ, सन्तोष छिटोभन्दा छिटो त मलाई लिन आउनुपर्छ है सन्तोष भनेर उनले कान्छा छोरालाई फोन गर्दाखेरि कान्छा छोरा कामको सिलसिलामा सहरमा भौतारिरहेका छन्, उनीसँग कुनै पैसा पनि छैन र उनले आएर दाइलाई भन्नु पऱ्यो, भाउजूलाई भन्नु पऱ्यो भनेर उनले सोचिरहेका छन् र आएर भाउजूलाई कान्छीलाई उनले सबै कुराहरू राख्दाखेरि दाइसँग भन्दाखेरि अब दाइ आमासँग धेरै रिसाउनु भएको छ पहिलाको कुराहरू सम्झेर, अहिले यो कुरा नगर्नु बाबु, बिस्तारै गरौँला, आमालाई अब कसरी हुन्छ अब त्यो दाइलाई भनेर ल्याउँला भनेर उनले आफ्नो देवर बाबुसँग राम्रोसँग कुराकानी गरेका छन्। अब भने सागरले के भन्लान् त, आमालाई गाउँ सहरमै ल्याएर राख्नुपर्छ भन्छन् कि उनले आमालाई उनले उतै गाउँमा राख्नुपर्छ, पहिला पनि धेरै दुःख दिएका हुन्, मलाई मार्नसम्म मान्छे खटाएको हुन् आमाले भनेर उनले सोचिरहेका छन्। अब भने आमालाई उनले कुन रूपमा हेर्लान् त, आमालाई गाउँ सहरमै ल्याएर सुखसँग राख्नुपर्छ, अब त सुध्रिनु भयो होला नि, यत्रो हामीलाई दुःख दिनुभयो, आफू पनि दुःख पाउनुभयो, अब त ती आमामा चेत आयो होला, अब भने हामीले नहेरेर कसले हेर्छ र, दुई भाइ छोरा छौँ हामी भनेर सागरले सोच्लान् कि अब भने आमालाई उतै राख्नुपर्छ, आमालाई म आमा पनि भन्दिनँ, त्यत्रो मेरो श्रीमतीले दुःख दिन्, हामीलाई दुःख दिन्, धेरै दुःख दिन्, म त्यत्रो जङ्गलमा गएर तडपेर बस्नु पर्यो भनेर सागरले सोच्लान् त। तपाईँहरूको मनमा के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।